म चाहिँ यहाँ
कस्तो हुन्छ भने नगरपालिका।
त्यो पार लानु भएन, नमिल्ने भयो, त्यसलाई चाहिँ हटाइदिएर
खै यहाँ साफसफाइ गर्ने को छ? यहाँ थाहा वडा होला, आफ्नो वडामा के गर्नु पर्यो?
पाइँदैन, नगर्नु होला है।
हेर्नु रहेछ।
यहाँ आउनु त। अब तपाईँहरूलाई अब चाहिँ नि एक दुई दिनभित्रमा तपाईँहरूले हटाउनु होला। पहिला नि हामीले माइकिङहरू गरेका छौँ होइन। अब तपाईँहरूलाई चाहिँ हामीले हटाइयो भने तपाईँहरूको यो क्षति हुन्छ। तपाईँहरूले चाहिँ यसलाई चाहिँ नि आफैले व्यवस्थित गर्नु भने यो सामान त जोगिन्छ नि त। त्यही भएर तपाईँहरूको
यहाँ राख्ने, यहाँ राख्ने यसरी। यो छ नि, यो अलिक उता वर ल्याउने नालीतिर, यहाँसम्म ल्याएर राख्ने हो कि यसरी।
उहाँले घर यता राख्नु
यता राख्ने हो कि जहाँ त्यहाँ राख्ने केही छैन।
यहाँ को हुनुहुन्छ? कसको यो घर? हजुर
तपाईँ उहाँलाई थाहा छ?
हजुर,
मेरो होइन,
यहाँ हुनुहुन्न कोही पनि हुनुहुन्न? यसको जिम्मेवारी लिनुभएको ठेकदारहरू को हुनुहुन्छ?
म हो।
तपाईँ हो? अब यो हामीले गाडी यहाँ लोड गरेर लैजान्छौँ है।
यो हाम्रो होइन, यो यताको घर।
कसको यो घरको? खै यो घरको को हुनुहुन्छ? यो त बालुवा गिटी त तपाईँहरूकै होला, उसैको लागि होला होइन?
यो बाल्लो भोलिको लागि झार्छ,
यसरी हेर्नु त यो सडक अवरोध गरेर राख्न पाइन्छ कि पाइँदैन?
एक दिनको लागि हो, त्यसपछि आएपछि
यो मिल्दै मिल्दैन है। खै यहाँ पल्तिरपट्टि को हुनुहुन्छ? यो तपाईँहरूको यो सामान हामीले भर्खरै उठाएर लैजान्छौँ। फेरि
यो त भोलि बिहान ढलाइ हुने हो कि सर।
भोलि बिहान ढलाइ उनीहरू एउटा साइड लगाइहाल्नु, बुझ्नुभयो नि? यो सामान चाहिँ नि यहाँ बाटोमा त सडकमा त मान्छे आवत जावत गर्नु पऱ्यो कि परेन? हामी आउने समस्या भयो, उता जानु लाग्यो भने त बाटै भएन।
होइन, यो कस्तो भयो भने हामीले झारिसकेको थियो, उहाँहरूले भर्खरै एकछिन पहिला झार्नु भएको थियो।
यो तपाईँले यो तुरन्त हटाइहाल्नु होला। भोलि बिहानसम्म यो भएन भने हामीले गाडी यहाँ लोड गरेर लैजान्छौँ है।
भोलि दिउँसोसम्म
साइड लगाउनु न, यहाँ हिँड्नु पऱ्यो नि त, मान्छे आवत जावत गर्न परेन, बुझ्नुभयो?
पनि भएन क्या बाटोमा चोट लाग्छ त यो
यहाँ चोट लाग्दैन हेर्नु त।
यो चाहिँ उहाँले साइडमा राख्न पर्ने, मैले अघि पनि भनेको, हटाइदिन्छु भन्नुभएको
तपाईँको आफ्नो सुधार गरिहाल्नुहोस्, बुझ्नुभयो? उहाँको विषयमा उहाँलाई पनि हामीले भनिहाल्छौँ, बुझ्नुभयो नि? भोलि यहाँ हिँड्ने मान्छे मिलेन भने हामीले यो सबै मेटेरियल उठाएर लैजान्छौँ है, बुझ्नुभयो नि? खै यहाँको को हुनुहुन्छ यो छडवाला? उहाँलाई बोलाइदिनु त।
त्यो बाटो पनि सानो छ,
साङ्ग्रो छ त मिलाएर थोरै थोरै मेटेरियल झार्न पऱ्यो नि त। तपाईँलाई नगर्नुहोस् भनेको होइन, बाटो अवरोध गर्नु त भएन नि त। उहाँहरूले त तपाईँलाई हिँड्नै मिलेको छैन।
एक त यो ढलाइको लागि मात्रै हो, त्यसपछि ठाउँ बन्छ कि।
थोरै थोरै मेटेरियल ल्याउनु, साइड ल्याउँदैन, साइड ल्याएर गर्नु। हेर्नु त, बाइक आयो, बाइक आउनै मिल्ने छैन।
यता आउने त यहाँ।
बाबुजी यो तपाईँको हजुर यहाँ त यसरी यो राख्न मिल्यो कि मिलेन होला?
अनि यो आज अहिले ल्याएको माथि लान भने उनीहरूले हजुर माथि राख्ने भनेर ल्याएको मिलेन, यस्तो भयो सर।
यहाँ त बाइक आउन मिलेन, साइकल आउनु मिलेन, हामी यता जाँदैछौँ, हामी चाहिँ जान मिलेन। हेर्नु त, अब तपाईँलाई के गरौँ, यो मैले गाडी यहाँ लोड गरिदिउँ?
नाइ सर, आधी लिएको, भर्खर लिएको, यहाँ गरेर माथि लाने भनेर।
हेर्नु, सडक अवरोध गर्न मिलेन, बुझ्नुभयो नि? अब एकचोटिलाई अहिले भर्खर हामी सार्छौँ भन्नुहुन्छ भने अहिले एकछिन हामीले छोडिदिउँ, नभए मैले गाडी यहीँ छ भर्खर लोड गरेर लैजान्छु।
हजुर, सार्न पर्छ सर। नाइ सार्छौँ सर, सार्ने।
सार्नुहुन्छ नि, एक घन्टाभित्र यो हटाइहाल्नुहोस् है त।
ल ल ल, हुन्छ
फेरि ऊ गाडी आइसके त हामीले लिएर जान्छौँ है।
हुन्छ हुन्छ हुन्छ,
ल तुरुन्तै अहिले फेरि हेर्न आउँछौँ हामी है।
ल ल ल।
ल यो हटाइहालिदिनु।
आज हुन पर्यो।
सोच्दाखेरि हामी गएको छौँ त्यतातिर हो कि अथवा तिमी गएको छौँ, हामी त्यतातिर आयौँ भने त्यसरी
बुझ्यो?
स्थायी संरचना भन्दा बाहिर बनेका अस्थायी टहराहरू त्यो सडक पेटी अन्तर्गत पर्छ।
ड्रिमका पनि भए।
हजुर, त्यो त उता त्यो मापदण्ड त उसले बनाएको त्यो फुटपाथको मापदण्डमा थोरै होला नि। त्यो बाटो
यस्तो कुरा नगर्नुहोस् तपाईँहरूले।
उसलाई
मापदण्ड, उसलाई मापदण्ड सबैले मापदण्ड उसले मापदण्ड
त्यो होइन, त्यो मापदण्ड त मैले भने नि छत्ताको विषय र उसको विषयमा फरक
सुन्नु न,
गरे होला भन्ने कुरा किन
कुरो
उसले चाहिँ ल उहाँ भित्रको त्यहाँ बिचमा बाटा त्यहाँ त्योभन्दा बाहिर त्यो टेबल
गर्नु त? त्यत्रो यहाँ ल्याउँदा उसलाई ठिक भयो होइन?
होइन, त्यो त मिल्दैन पछि।
मापदण्ड होला
त्यो त सबैलाई त्यो
उसले मापदण्ड हाम्रो के हामी मापदण्ड विपरीत
होइन, त्यो सबैलाई बराबर
ल हेर्नुहोस्, उहाँले राखेका टेबल कुर्सी चाहिँ त्यो हाम्रो जस्तैमा छ, हामीले भित्र राख्ने सटरभित्र, उहाँले बाटामा राख्ने
होइन। त्यो उहाँलाई अस्ति पनि भनेको, सुन्नु, अस्ति पनि भनेको, यदि फेरि भएन भने उहाँ त उठाएर लिएर जान्छ, कुरो
बराबर बराबर
कुरा गरेर जायज होइन कि होइन?
त्यति भएन भने उठाएर लिएर जान्छ, त्यो सिद्धियो।
मापदण्ड भएको छ भन्नु भयो, मापदण्ड हाम्रो पनि छन् नि, मापदण्ड होला भन्नुभयो।
होइन, अस्थायी संरचनाको कुरो हो, स्थायी संरचना त भोलि बिहान त्यो मापदण्डभित्र परेन भने पछिको पनि रहन्न, त्यो त पछिको पनि रहन्न त्यो होइन।
यो कुरा हो कि मापदण्ड भएको छ भन्ने कुरा पनि भयो होला कि?
त्यो त उहाँ त्यो त पछि नापजापमा गयो भने त उहाँको पनि जान्छ।
होइन, उठाएपछि त अब त्यसको पनि त उठाउनु पर्यो भन्न खोजेको।
ए सर, अस्ति पल्लो लागि हिँडेको बुझ्नु नै सबै यो दिनदिन अनुगमन भन्छ। यदि त्यो गरेको ठाउँमा फेरि जोडियो भने उठाएर लिएर जान्छ, अब त्यो हुन्न।
हजुर सुन्नु न, हजुरले पल्तिर गरेको अहिले त्यहाँ देख्नु भएको छ, दोस्रो आउनु भएको, अहिले गएर हेर्नु सेम केस छ के।
होइन, मैले होइन त्यो बढी हो भने लिएर जान्छ क्या, अहिले नगर पुलिस जान्छ, त्यहाँ भन्छ, नभए लिएर जान्छ, भन्दैन।
उहाँको लागि चाहिँ त्यसो त टेबल ल्याउनु पर्ने उहाँले पेटीमा टेबल कुर्सी राख्नु भएको भए हामीले राख्नु नपाउने, हामीलाई सटरभन्दा भित्र गरे, उहाँहरूलाई बाहिर हुँदाखेरि किन गरिएन भन्ने कुरो मात्र।
उहाँको लागि त भएन अरे।